हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म चाहिँ बिहानै 5 बजे उठिरहेको छु। हाम्रोतिर चाहिँ एकदम पानी परिरहेको छ। सबैजनालाई welcome मेरो भ्लगमा भन्दै म चाहिँ अब यहाँनिर भाले पनि बाँसुरी जहिले डिस्टर्ब गर्छ। म चाहिँ अब यहाँ आगो फुक्नु लागिरहेको छु। साथीहरू, हामी चाहिँ पहिला यहाँनिर चारो पकाउने ठाउँमा चाहिँ पहिला आगो फुक्छौँ है। साथीहरू, मैले चाहिँ आगो पनि बालिसकेँ, बल्ल बल्ल बालेँ, आगो नबालेर अनि पानी पनि बसाइसकेँ। अब चाहिँ किचनमा आगो फुक्ने पर्ने हुन्छ। म यहाँ किचनमा चाहिँ बिहानै आगो फुक्नुभन्दा अगाडि खरानी निकाल्नु पर्ने हुन्छ साथीहरू, यसरी अनि मात्रै आगो फुक्छौँ हामी चाहिँ। खरानी पनि उठाइसकेँ। मैले चाहिँ किचनमा नि आगो फुकिसकेँ अनि यता पानी बसेर आएको छु। अब चाहिँ म सरसफाइ गर्नुपर्ने हुन्छ, घर सोर्नुपर्ने हुन्छ। एकछिनबाट भेट्छु। ल है, आज चाहिँ यहाँ हाम्रो विश्वकर्मा पूजा रहेछ। सबैजनालाई ह्याप्पी विश्वकर्मा भन्दै हाम्रो भाइ चाहिँ यहाँनिर पूजा गर्दैछ।
तेल लाउनु पर्छ हौ।
अब भाइको आजको मेन
यो त ऊ पो त धुपीको धुप पो त। म जस्तै हो क्या यो।
यहाँनिर यहाँ चक्लेटहरू के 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 हिजो बजारबाट ल्याएको रहेछ।
अर्को त्यो सिङ्गे धुप ल्याइदिउँ।
अनि आज पूजा गर्ने कार्यक्रम
भइरहेछ। हाम्रोतिर त्यसरी पूजा गरिन्छ यहाँनिर साथीहरू। अनि अब हाम्रो भाइको चाहिँ यो सुरुवात नै यहीँबाट अब आम्दानी हुने हो। अहिले चाहिँ बर्खा लागिरहेछ, आम्दानीको स्रोत भइरहेको छैन। अब हिउँदो लागेपछि हुन्छ कि भन्ने आश गर्दै अब पूजा गर्दैछ यहाँनिर भाइले चाहिँ। मेरो चाहिँ आज भिडियो।
लागिरहेछ। अनि म चाहिँ घाँस काट्न गइरहेको छु। यहाँ बाटोमा लप्सीहरू पनि कति धेरै झरिरहेछ। अनि घाँस चाहिँ अब टन्नै पाउँछ र मात्रै घाँस काट्नु चाहिँ अब यहाँ गएर चाहिँ घाँस काट्नु पर्ने हुन्छ। मैले चाहिँ वस्तुलाई, बाख्राहरूलाई। साथीहरू, पानी हल्का पर्या पर्या जस्तो भइरहेछ यहाँ। म चाहिँ अब तपाईँहरूसँग घाँसको भारी पुऱ्याएर मात्रै भेट्ने। साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेँ। अनि मेरो घाँस चाहिँ यता छ, यहाँ देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ यहाँनिर अलैँचीको बिरुवा रोपेको गोड्दै गोड्दै दुई घडा घाँस चाहिँ काटेँ, दुई भारी घाँस काटेँ गाई र बाख्रालाई। अब म चाहिँ यहाँ भारी लाएर चाहिँ घरतिर जानुपर्ने हुन्छ। ल है साथीहरू, म चाहिँ किचनमा आइसकेको छु चम्ची बोकेर। अब खाना खाने बेला भएको छ हाम्रो चाहिँ। अहिले चाहिँ 10 बज्न आँटिसक्यो। आज स्कुल पनि लाग्दैन, त्यही भएर
म चाहिँ यति नै खान्छु जहिले नै। यता चाहिँ अचिपा कि खै के भन्छ, म चाहिँ यहाँ मरिक पनि भन्छु। यता चाहिँ अचार भइगयो, यता चाहिँ अनि यता चाहिँ लोकल भालेको सुप है। आज चाहिँ हामीले
र मेरो मम्मी खाँदै हुनुहुन्छ। मम्मीको चाहिँ प्रेसर हाई छ, अलिअलि मात्रै खानुहुन्छ यहाँनिर। अब प्रेसर हाई हुने मान्छे कुखुराको मासु खानु हुँदैन भन्छन्, त्यही भएर गाह्रो छ साथी। पकाउने नै उयो मासुहरू पकाउने नै, म चाहिँ खाने मात्रै, आउने जाने खाने मात्रै। आज खाना नखाने राम्रो बुहारीले चाहिँ अनि मासु मात्रै। सुप धेरै खानुपर्छ यो अवस्थामा भनेको, खै त खानु मान्दैन, लजाउँछ। अब म चाहिँ स्टार्ट गर्छु।
हामी चाहिँ साथीहरू यसरी पकाउँछौँ अचिपा। यहाँ सक्यो मलहरू लगाएर अलिअलि हेर्न सक्नुहुन्छ लोकल कुखुराको झोल है यो चाहिँ। म पनि खानु आँटेको। अब यस्तै छ हाम्रो गाउँघरमा चाहिँ। अनि यता लोकल चामल भइगयो, भाँडा अचार भन्नु यो चाहिँ अचार। अनि यता भइगयो अचिपा, यता भइगयो लोकल भालेको सुप, अनि यता भइगयो लोकल चामलको खाना। अब स्टार्ट गर्दैछु साथीहरू यो अचिपाबाट। एकदम मिठो छ, हेर्दै मिठो देखिरहेको छु।
मिठो रहेछ। तपाईँहरू को को हुनुहुन्छ गाउँ? साथीहरू, मेरो भाइ चाहिँ यहाँनिर आएर खाना खाँदैछ, विश्वकर्मा पूजा गरेर आएको।
खाना खाएर फेरि पनि आइसकेँ साथीहरू। आज चाहिँ म अब खाना खाइसकेँ। अब चाहिँ म खेततिर जाँदैछु। आधी बाटो पुगिसकेर चाहिँ मैले भिडियो गरेँ। अघि चाहिँ बाटोहरू एकदम अप्ठ्यारो थियो, हाम्रोतिर चाहिँ पानी परेको परेको छ, चिप्लो बाटो छ नि त, त्यही भएर म चाहिँ खेतमा पुग्न आँटिसकेँ साथीहरू। अनि अब धान गोडीदेखि खेतमा पुगेको छुइनँ, धानबारीमा पुगिसकेँ साथीहरू। अनि अब
हेर्नुहोस् सामा यति धेरै रहेछ, धान पनि पो पसाएछ त साथीहरू। हेर्नु आम्मा, धान पसिसकेछ। वाउ, कति मनपर्छ मलाई चाहिँ धानहरू पसाएपछि चाहिँ दसैँ आएछ जस्तो लाग्छ नि त। र I'm so happy, धेरै खुसी छु म चाहिँ। धानहरू चाहिँ कम्मर कम्मर आएछ, गुन्द्री बुन्नु चाहिँ हुन्छ जेस यतिकोले। अब यो सामालाई चाहिँ छान्नुपर्ने, धान पनि सबै मुसाले पो खायो कि क्या हो। साथीहरू म चाहिँ यही दिन घरको झारहरू यो घाँसहरू काट्न आएको चाहिँ अब हेर्दै गर्नुहोला। म चाहिँ यो अब काटिसकेर मात्रै घर फर्किन्छु। अनि यहाँ मैले यसरी पानी पनि बोकेर ल्याएको छु। पानी बिना चाहिँ म बाँच्नै सक्दिनँ साथीहरू। मलाई डक्टरले पनि पानी धेरै खानु भन्नुभएको छ स्टोनले गर्दाखेरि, त्यही भएर पानी चाहिँ एनी how पानी खाऊ भन्ने चाहिँ गएर पनि मैले गरेर अब चाहिँ मेरो काम छ फाल्टै। त्यस्तै छ, दसैँ आउँदैछ पनि पो मरेछ। ए मेरी त्यो चाहिँ मेरो म्याडम, मेरो मेम मम यहाँनिर हाम्रो चाहिँ यहाँ गाउँ खानुपर्ने हुन्छ, त्यही भएर म यो चाहिँ आन्टीलाई लगिदिन आँटेको छु। अब भारी लाएर लानुपर्ने हुन्छ। साथीहरू हामीले चाहिँ दसैँ बोलाउँदैछौँ। यसो यस्तै छ साथीहरू, फुलहरू फुल्दैछ, दसैँ आउँदैछ। अब दसैँ आउन आउन लाग्यो भन्दा निकै टाइम छ। त्यस्तै छ। यो चाहिँ स्कुल, निमावि स्कुल हाम्रो पेदाङको वारिपारी भन्छ, हाम्रो चाहिँ वारिपारीपट्टिको निमावि स्कुल यो चाहिँ। अनि त्यस्तै छ साथीहरू, अरू त के भन्नु। अनि साथीहरू म चाहिँ लाग्दैछु उकाली मेरो आन्टीकोतिर। अनि यहाँ फाइनली साथीहरू म चाहिँ आन्टीको घरमा आइसकेँ। यहाँनिर हाम्रो विशेष काम छ नि त आज। तर मेरो आन्टी चाहिँ यहाँ फुल रोप्दै हुनुहुन्छ है, दसैँ आयो दसैँ आयो भन्नुहुन्छ, फुल्दै फुल्दै रहेछ। अनि अब हामी चाहिँ आन्टीकोमा आइसकेको छ। हालत चाहिँ यस्तो छ, हाम्रोतिर चाहिँ गम्बुट लाएर काम गर्नुपर्ने हुन्छ। एनी हौ पैसा कमाऊ गम्बुट लाऊ, यतिको चाहिँ हुनुपर्छ है साथीहरू। गाउँले जीवन भएपछि के गर्ने होइन, त्यस्तै छ साथीहरू। अब हामी चाहिँ मेन हाम्रो कामतर्फ लाग्छौँ, किनभने ढिलो भइसक्यो, रात पर्न आँटिसक्यो। फाइनली साथीहरू हामी चाहिँ अब काम गर्न लागेको, रात पर्न आँटिसक्यो, दिउँसो यताउता गर्दै दिनु गयो। अनि हामी चाहिँ यहाँनिर अब यो मोर्चा बनाउँदैछौँ, गाउँघरको अर्ग्यानिक मोर्चा। यसलाई चाहिँ के परिचकमा कि के भन्छ अरे आन्टी? पिपी चकमा हाम्रो गाउँमा पाइन्छ। पिपी चक, पिपी चक। यहाँ मोर्चा बनाउने मान्छेलाई थाहा छैन यो चाहिँ के हो, मलाई केही थाहा छैन। यो चाहिँ पिर्याउने टुप्पी हो, अनि यो भनेको खर्सानी भइगयो, यो अदुवा भइगयो, अनि खै जरा यो चाहिँ के हो यसको नाम चाहिँ?
खै त्यसको त के हो?
अनि यता यो भनेको जरा भइगयो, यसलाई एकदम महँगो पर्छ। यो के हो यो?
त्यो खै यो पनि के हो?
अनि यो पनि के हो थाहा छैन। यहाँ मर्चा बनाउने लिडर मान्छे यहाँ हुनुहुन्छ, उहाँलाई नै थाहा नभएपछि के हो। अब हामी चाहिँ यहाँ ढिकीमा कुट्नुपर्ने हुन्छ सरसफाइ गरेर लु त। अनि म चाहिँ यता छु साथीहरू, नुहाइँदा गएर कपाल पनि सुकेको छैन। अब चाहिँ हाम्रो स्टार्ट now new जोड्ने। इङ्ग्लिस बोल्नु आएन साथीहरू, कसलाई थाहा छ यो के हो यसको नाम? डिकी, ढिकी कि डिकी? लिम्बू कुरा नै होइन, यो त लिम्बू स्पष्ट बोल्न आउँदैन, बिच्चाको परेछ। अनि हामी चाहिँ अब यहाँनिर ओखलमा लाएर कुट्नुपर्ने हुन्छ। अनि यहाँ मेरो आन्टी चाहिँ धान लाउने छिन्किने, त्यो मलाई चाहिँ यसै चाहिँ पटास पटास पार्नु आउँदैन। अब के गर्नु, सिक्नु चाहिँ पर्ने हो, बुहारी मान्छे म पनि बलियो मान्छे चाहियो नि त। म चाहिँ अलिक बलियो परेँ कि, त्यही भएर म चाहिँ अलिक ढिकीहरू अलिक यताउता भारी बोक्नु चाहिँ कडै मान्छे हो। वेटमा छ है साथीहरू, हेर्न सक्नुहुन्छ। म चाहिँ कुट्दैछु, रात पर्दैछ। अनि ला बिस्तारै कुट्दा नि नहुने, छिटो कुट्नु मन लाग्छ। अब साथीहरू म चाहिँ अब यो मर्चा बनाएको चाहिँ होइन, म मर्चा बनिसकेको भिडियो चाहिँ हाल्छु। आजलाई चाहिँ यस्तै भयो साथीहरू। मेरो आन्टी व्यस्त हुनुभयो नि त, यता खाना सब्जी पकाउनु पर्ने भयो। अनि अब म चाहिँ घरतिर लाग्छु। यता मेरो काका हाँस्नुहुन्छ, कस्तो हाँसेको। ल है साथीहरू, म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। रात पनि परिसक्यो, हेर्न सक्नुहुन्छ अँध्यारो भइसक्यो। उफ पारी हजुर रात पऱ्यो साथीहरू, बाटोहरू चाहिँ यस्तो छ। म चाहिँ अब घरतिर जाँदैछु। यो गर्नु साथीहरू आज हाम्रो बेलुकाको यो सब्जी है। आज यहाँ हाम्रो बुवा यता मम्मी चाहिँ किन हाँसेको फेरि? आजको सब्जी है यो हाम्रो गाउँघरको लोकल अर्ग्यानिक। यो चाहिँ हाम्रो अब खानुपर्ने हुन्छ पकाएर। त्यस्तै छ साथीहरू। साथीहरू, फाइनल्ली म चाहिँ रुम पनि आइसकेको छु। अनि अब आज चाहिँ यसरी दिनचर्या बित्यो गाउँघरमा, यसो मेलापात घाँस दाउरा यताउता गर्दा गर्दै दिनहरू चाहिँ यसरी बितिसकेको छ। म चाहिँ घर पनि आउनुपर्ने थियो, त्यही भएर इमर्जेन्सी म चाहिँ घर आएँ। त्यसको लागि साथीहरू यस्तै छ गाउँघर चाहिँ, सबैजनाले हेरेर साथ दिनु होला। यस्तै छ सबैजनालाई भन्दै म चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.